युट्युब कि टिकटक दादा?
युट्युब।
ए।
बाख्रा हराएर बाख्रा खोज्न आएको, अनि यसो भिडियो पनि एउटा बनाउँ भनेर बहिनीसँग आएको, मेरो ठुलो बहिनी चाहिँ।
हेलो, दादासँग बाख्रा हराएर हामी यहाँ बाख्रालाई खोज्न आएको, स्यालले पुरा खाइसकेको रहेछ भन्नुपर्छ गाइस।
मेरो ठुलो बहिनी। बाख्रा स्यालले खाइसकेछ। अब हामी चाहिँ घरतिर फर्किएको, भेटिएन, खाइदियो, घाटा लगायो स्यालले, नाफा गरायो, नाफा गरायो नि हौ। के गर्नु जिन्दगीमा, बाख्रा पाल्यो, अलिअलि हुर्किँदै गरेको, स्याललाई हुन्छ आफूलाई हुँदैन, के गर्नु, यस्तै छ जिन्दगी कृषकको। कृषक पशुपालक कृषक बन्नु पनि बडो मुस्किल छ। उता हाम्रो बहिनी चाहिँ फेरि टिकटक बनाएको बनाएकै छ, टिकटक बनाउँदैछ। जङ्गलमा हरियो हरियो पत्ताहरू यस्तो झारपातहरूमा चाहिँ टिकटक बनाउनु एकदम राम्रो आउँछ अरे क्या भिडियो भनेर चाहिँ बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ खासै राम्रो लाग्दैन, म चाहिँ सधैँ जङ्गलमै हिँडिरहने, बाख्रा गोठालो गर्ने होइन, घाँसपात दाउरा गरिरहने मान्छे यहाँ। तर गर्दा गर्दै पनि अब हिजो चाहिँ गोठालो गर्न भ्याइएन, अनि त्यसैले अब स्यालहरूको चाहिँ जङ्गलमा एकदम बिगबिगी बढेको रहेछ। अनि लगभग 7-8 किलोको एउटा पठेक्री पाठी खाइदियो, खाइदियो। अब खाओस्, उसलाई पनि भोक लागेको थियो होला होइन। उसलाई पनि अब जङ्गलमा उसले अरू सिकार मार्न सक्दैन, अनि बाख्रालाई एट्याक गर्छ, खान्छ। ल, मेरो यो युट्युब च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला, यसो कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। यस्तै यस्तै साधारण सिम्पल म जे जे गर्छु त्यस्तै त्यस्तै चाहिँ यसो कहिलेकाहीँ भिडियो बनाउने गर्छु, त्यो पनि समय मिल्दा। अब हामी अलिक गरिब दुखी मान्छे, अब हाम्रो समय मिलाउनै गाह्रो छ।
गाइस, मेरो दादाको लागि लाइक गरेर कमेन्ट गरिदिनु होला युट्युब च्यानलमा भन्न चाहन्छु म बहिनीको तर्फबाट पनि।
ल ल, धन्यवाद।